फल भूमिमा, ओ मरेपछि कर्म फल भूमिमा। पत्नी मान्छे
लाइनमा बस्नु ल।
दान दिँदा जाँदैन घटेर वैकुण्ठ जाउँ रामको नाम जपेर। दान दिँदा जाँदैन घटेर वैकुण्ठ जाउँ रामको नाम जपेर। वैकुण्ठ जाउँ रामको नाम जपेर, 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 वैकुण्ठ जाउँ रामको नाम जपेर।
जय।
गरेर के लैजानु छ र हो मरेर, दान गरौँ खुल्ला मन गरेर के लैजानु छ र हो मरेर, के लैजानु छ र हो मरेर, के लैजानु छ र हो मरेर, के लैजानु छ र हो मरेर। श्री राधे। दान पुण्य गर्नुहोस् यो चोलामा, मरेपछि जाने हो खोलामा। दान पुण्य गर्नुहोस् यो चोलामा, मरेपछि लैजान्छन् खोलामा। मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा।
र आसन ग्रहण गर्दै हुनुहुन्छ।
कलश बोक्दा सकेसम्म कम्मरभन्दा मुनि नराख्नुहोला, सकेसम्म कम्मरभन्दा माथि, सकिन्छ भने त टाउकोमा राख्नुपर्ने हो, टाउकोमा राख्नुहोला।
कलशस्थमरणदेवताभ्यो गणपतिभ्यो नमः। सर्वे पुस्तकलाई पनि पूजा गरिदिनुहोस्। ओम श्री पुराण पुरुषोत्तमाय नमः। पुराण पुरुषोत्तम श्री सुप्रसन्न वरदो भव। पुराण
देऊ न यसमा उहाँलाई।
ओम पुराण पुरुषोत्तमाय नमः। पुराण पुरुषोत्तम प्रसन्न वरदो भव।
अब त यसलाई अनावरण।
संयुक्त रूपमा।
हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न ओखा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध।
ॐ नमो भगवते
प्रथम दिवसीय मध्याह्नभन्दा पछाडिको कथा लिएर हामी उपस्थित भएका छौँ। त्योभन्दा अगाडि हाम्रा यहाँ विभिन्न दानविदाताहरूले यहाँ दान गर्नुभएको छ र उहाँहरूको कृपा स्वरूप उहाँहरूले उदार मन गर्दै यो श्रीमद् भागवत महापुराणको जुन कर्म छ यो कर्मलाई पुरा गर्नको लागि यहाँ दान गर्नुभएको छ। त्यो छ नि सबैले बुझ्नु त के गर्नु, बुझेर नि के गर्नु, बुझ्यो भनेदेखि फेरि दसैँमा घिरौँला परिन्छ है। जय बोलो भक्तवत्सल भगवानको। के गर्नु पर्दैन कसैलाई पनि, सकिँदैन भने त के गर्नु त। जोरदार तालीले हाम्रो सुशीला हमालज्यूलाई तालीले सम्मान गरौँ। र यो विराट ज्ञान महायज्ञमा पनि उहाँ धेरै खट्नु भएको छ, लाग्नु भएको छ र हाम्रो साथ, हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। पुनः एकचोटि सुशीला हमालजीको लागि जोरदार तालीले स्वागत गर्ने होला। भगवानको कृपा बनिराखोस्, डेढी देवीको कृपा बनिराखोस्, हामी यो कामना गर्नेछौँ। जोरदार तालीले स्वागत गर्नुहोस्। जय होस्, जय श्री राधे।
हरे आज मेरो गाईले पालो राधेकालाई पठाइदियो गोठालो कृष्ण बलराम। औ राधा घुम्नलाई वृन्दावन जाउँ, औ राधा घुम्नलाई वृन्दावन जाउँ। आज मेरो गाईले पालो राधिकालाई पठाइदियो गोठालो कृष्ण बलराम। औ राधा घुम्नलाई वृन्दावन जाउँ, औ राधा घुम्नलाई वृन्दावन जाउँ। राधे नाचौँ है नाचौँ, जो नाच्यो भजनमा 100 वर्ष बाँच्यो है।
यता यता।
कि नाच्दा नाच्दै बिर्सिनु भयो? ल अब भोलि त्यसको पनि प्रश्नको उत्तर लेखेर लिएर आउनु होला।
वासुदेवाय। सानिध्यमा रहेको यो भागवतको एउटा उद्देश्य छ, यो डेढीदेवी मन्दिर संरक्षण तथा डेढीदेवी खानेपानी पनि संरक्षण गर्ने हेतुले जुन यहाँ भागवत लगाइरहेको छ, यो भागवतको प्रताप स्वरूप दिन भक्तहरू जनहरूले दिनुभएको रकम भेटीले यो कार्य सम्पन्न हुन्छ भन्ने कामना गर्दै यहाँ धेरै भक्तजनले दान गर्नुभएको छ। हामी त्यस्ता दानदाताहरूलाई यहाँ नाम वाचन गर्दछौँ। हजुरहरू फटाफट आउनुहोला। मण्डनदेउपुर नगरपालिका वडा नम्बर 8 निवासी गङ्गामाया दुलाल, गङ्गामाया दुलालज्यू कृपया मण्डप आइदिनुहोला। उहाँले सहयोग गर्नुभएको छ रु 1005 रुपियाँ। जोरदार ताली बजाइदिनु होला उहाँको लागि। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायणले डेढी देवीले। गीता रिमालज्यू, गीता रिमाल उहाँले सहयोग गर्नुभएको छ रु 1005 रुपियाँ। उहाँको निम्ति पनि जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारजनमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायणले जय कल्याण। मण्डनदेउपुर वडा नम्बर 8 निवासी सोमबहादुर राईज्यू, सोमबहादुर राईज्यूले सहयोग गर्नुभएको छ रु 1050 रुपियाँ। उहाँको निम्ति पनि पालिका वडा नम्बर 8 निवासी रामप्रसाद सापकोटाज्यू, रामप्रसाद सापकोटाज्यूले सहयोग गर्नुभएको छ रु 1100 रुपियाँ। उहाँको निम्ति पनि जोरदार ताली बजाइदिनु होला र यहाँ आइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारजनमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायणले जय कल्याण। तारा देवी रिमालज्यू, तारा देवी रिमालज्यूले सहयोग गर्नुभएको छ रु 1155 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको निम्ति जोरदार ताली बजाइदिनु होला र यहाँ आइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारजनमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायणले।
डेडी देवी माताले जय कल्याण गरून्। त्यसै गरी निवासी रमिला साई ठकुरीज्यू, रमिला साई ठकुरीज्यूले सहयोग गर्नुभएको छ रु 3155 रुपियाँ। उहाँको निम्ति जोरदार ताली बजाउन आइदिनु होला। मङ्गल होस्, परिवारजनमा सुख शान्ति समृद्धि प्राप्त होस्। र यो विशुद्ध पितृमोक्ष भागवत भएको हुनाले हजुरहरूले आफ्नो पितृको नाममा पनि दान गर्न सक्नुहुनेछ र उहाँका समस्त पितृहरूको मोक्ष गतिको प्राप्त। पराजुलीज्यू, निर्मला पराजुलीज्यूले सहयोग गर्नुभएको छ रु 5055 रुपियाँ। उहाँको निम्ति पनि जोरदार ताली बजाइदिनु होला र आइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारजनमा सुख शान्ति समृद्धि प्राप्त होस्। उहाँले स्वर्गीय होमनाथ घिमिरे बुबाको निम्ति यहाँ दान गर्नुभएको छ। उर्मिला पराजुली दिदी, कमला पराजुली, विमला पराजुली बहिनी, ऋषिराम घिमिरे भाइ, उहाँहरूको तर्फबाट यो विराट टिका लगाउन नमिल्ने भन्नुभएको छ। यो दिनुहोला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री प्रतीक्षा साई ठकुरी उहाँले सहयोग गर्नुभएको छ रु 10,111 रुपियाँ। जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। अमेरिकामा अध्ययनरत, अमेरिकामा बसेर अध्यापन गरिरहनु भएको छ प्रतीक्षा साई ठकुरी र बुबा एकराज कुमार साई ठकुरी, ममा निर्मला साई, उहाँहरूको तर्फबाट यो विराट ज्ञानमयको लागि सहयोग गर्नुभएको छ रु 10,111 रुपियाँ। जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, होला। जय होस्। त्यसै गरी अर्को हुनुहुन्छ अमेरिका मियामी निवासी मानस्वी खत्री। मानस्वी खत्रीज्यूले आफ्नो हजुरमुमा मामा घरको निर्मला शाही, मुमा मनिता शाही, बुबा सन्तोष खत्रीको सम्झनामा उहाँले दान गर्नुभएको छ रु 10,111 रुपियाँ। उहाँको निम्ति नै जोरदार ताली बजाइनु। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। र अमेरिकादेखि पनि यो भागवतलाई माया सम्मान गरेर उहाँले दान गर्नुभएको छ। उहाँको वैदेशिक यात्रा सफल रहोस् र पनि अत्यन्त राम्रो होस्। डेडी देवीले सदैव रक्षा गर्नुहुनेछ। जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायणले जय कल्याण गरून्। नम्बर 8 निवासी स्वर्गीय प्रेमबहादुर बुढाथोकीको सम्झनामा शान्तमाया बुढाथोकी ज्यूले यो विराट ज्ञानमयको लागि सहयोग गर्नुभएको छ रु 11,111 रुपियाँ। जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायणले कल्याण गरून्। र शान्तमाया बुढाथोकीज्यू कृपया मन नपाइदिनु होला र उहाँको सत्पुत्र विष्णुबहादुर बुढाथोकीज्यूलाई पनि हामी आमन्त्रण गर्दछौँ। जोरदार ताली बजाइनु होला। उहाँ लगायत उहाँको परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायणले जय कल्याण गरून्। परिवारजनमा सुख शान्ति समृद्धिको पनि हामी कामना गर्दछौँ। साथै मैले उहाँको नाम अब सधैँ भनिरहने विष्णु भनेर हामी सँगै पढ्नु भएको धीरबहादुर बुढाथोकीज्यू, उहाँ भोपू सशस्त्र प्रहरी सहायक निरीक्षक पनि हुनुहुन्छ। जोरदार ताली बजाइनु होला उहाँको लागि। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी श्रद्धालु भक्तहरू, आज भागवतको तेस्रो दिन मध्याह्न विश्रामपछि आइपुग्दा यहाँ हामीले अर्को तेस्रो दिनको पहिलो दानविदाता वा पहिलो सभानायक, तेस्रो दिनको पहिलो सभानायक पनि यहाँ आइसक्नु भएको छ। भगवतीको कृपा मिलिरहेको छ। पूर्व वडा अध्यक्ष समाजसेवी श्रीमती होला र छोरी रूपा राई समाजसेवी, उहाँ 55 विराट ज्ञान मार्गको उहाँ सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ।
त्यसै हुनाले उहाँको निम्ति जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायण जय कल्याण गरून्। र मैले उहाँले दिएको सहयोग रकम भनेकै छैन। उहाँले दिनुभएको छ आजसम्मको उत्कृष्ट दान 22,222 रुपियाँ। जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारजनमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायण जय कल्याण गरून्। र उहाँ त्यति टाढाबाट भए पनि यो हामी नआउँदै उहाँ
कृष्ण तिम्रो बाँसुरी सुनेर, कृष्ण तिम्रो बाँसुरी सुनेर आयौँ हामी झलढोकै थुनेर। कृष्ण भइगुनी नभई नहुने, कृष्ण भइगुनी नभई नहुने।
भगवानको, पुराण पुरुषोत्तम भगवानको जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो यस विराट ज्ञान महायज्ञमा हाम्रो धेरैभन्दा धेरै दानवीर दाताहरूले दान गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले उच्च सम्मान गर्नुपर्छ। त्यसै गरी अघिसम्म हाम्रो भने अर्को सभानायक हामीले पाइसकेका छौँ, हामीले उहाँलाई सम्मान गर्नुपर्छ आदरणीय भक्तजनहरू। त्यसैले सबैजना हामीले यहाँ नाम वाचन गरेपछि अगाडि काउन्टरमा बस्नु होला। हिजो अस्तिको जसो गरी त्यहीँबाट सिन्दुर यात्रा गरेर रामनामी दोसल्लामा राखेर यहाँ ल्याइदिनु होला। हाम्रो अबको सभानायकलाई हाम्रो समितिजनले त्यो व्यवस्थापन गर्नुहोला। जय होस्, जय श्री राम।
अरू पनि दानवीदाता हुनुहुन्छ। मण्डनदेउपुर निवासी मेनुका सापकोटा, उहाँले सहयोग गर्नुभएको छ रु 510 रुपियाँ। उहाँको निम्ति जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी मण्डनदेउपुरबाटै हुनुहुन्छ देवकी सापकोटा, उहाँले सहयोग गर्नुभएको छ रु 510 रुपियाँ। उहाँको निम्ति जोरदार ताली बजाइ। मण्डनदेउपुरबाट हुनुहुन्छ विनिता दुलालज्यू, उहाँले सहयोग गर्नुभएको छ रु 1005 रुपियाँ। उहाँको निम्ति पनि जोरदार ताली बजाइदिनु होला। र विनिता दुलाल। मण्डनदेउपुर नगरपालिका वडा नम्बर 8 निवासी विष्णुबहादुर राईज्यू, विष्णुबहादुर राई कृपया उहाँ काउन्टर अगाडि गएर बस्दिनुहोला। उहाँले स्वर्गीय धनबहादुर राई बुबा, स्वर्गीय धनमाया राई र छोरा रेशम राई डेडीदेवी खानेपानी समितिको सदस्य हुनुहुन्छ र विक्रम राई उहाँहरूको तर्फबाट र आफ्ना समस्त पितृमोक्षको कामना सहित यो विराट ज्ञानमार्गमा सहयोग गर्नुभएको छ रु 25,525 रुपियाँ। जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। भगवान श्री नारायणले जय कल्याण गरून्। र नाच्दै गाउँदै आइदिनु होला। अहिलेसम्मको उत्कृष्ट दानविदाता 25,525 रुपियाँ अर्पण गर्नुभएको छ।
जय जय होस्। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
जोरदार ताली बजाइदिनु होला।
र हाम्रो राई समुदायको त विशेष त्यो डेडी देवीको उहाँहरूलाई कृपा पनि छ, डेडी देवीलाई इष्ट देवी मान्नु पनि भएको छ। विशेष उहाँलाई धन्यवाद। जोरदार तालीले स्वागत गरिदिनु होला हाम्रो आजको विशेष सभानायकज्यूलाई र हाम्रो भजन कीर्तनका साथमा उहाँलाई नाच्दै गाउँदै आउनु होला। जय होस्।
दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो। दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
ल ल ल हाल्नु पर्यो, हाल्नु पर्यो। हजुर अलि होचो पर्नु भएछ, गाह्रो पर्ने। ल माथि माथि जाउँ, माथि। ल बधाई छ, ल ल बधाई छ है रेशम।
जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ। राजा होस् या सुकुम्बासी।
यता फर्केर, यता फर्केर लगाइदिनु न रेशम।
सुखमय हो, दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, हजुरको
को पुराण पुरुषोत्तम भगवान को, आनंद कंद भगवान को जय होस्।
धन सम्पत्ति यही भक्त पाइँदैन लानलाई, मरेपछि वैकुण्ठ जानलाई। धन सम्पत्ति यही भक्त पाइँदैन लानलाई, मरेपछि वैकुण्ठ जानलाई। मरेपछि यही भक्त वैकुण्ठ जानलाई, मरेपछि वैकुण्ठ जानलाई, मरेपछि वैकुण्ठ जानलाई। श्री राधे।
अङ्कल।
हातले पूजा यही कृष्ण तिम्रो नै गर्न पाऊ, कृष्ण कृष्ण भनेर मर्न पाऊ। हातले पूजा यही कृष्ण तिम्रो नै गर्न पाऊ, कृष्ण कृष्ण भनेर मर्न पाऊ। कृष्ण कृष्ण यही भक्त भनेर मर्न पाऊ, कृष्ण कृष्ण भनेर मर्न पाऊ। हे कृष्ण कृष्ण भनेर मर्न पाऊ, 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 हे कृष्ण कृष्ण भनेर मर्न पाऊ। बोलो देवी माताको, श्रिमद् भागवत महापुराणको, कृष्ण कन्हैयालालको, सम्पूर्ण नाच मोहने भक्तहरूको जय होस्। ल एउटा छोटो हामी अर्को गाउने भयो, यहाँहरू नबस्नु होला, बसेको जति उठ्नु होला, सबैजना उठौँ है त। ल्याउन कलम कृष्णकै नाम लेखौँ, कृष्णजीलाई कहाँ देखाउँ कहाँ देखाउँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ। हरि बोल, श्री राधे।
मामा एउटा मोबाइल समाउनु त, यो समाइदिनु पर्यो।
सबैजनाले हात माथि गर्नु होला, ल ताली बजाउनु है। एका भोलि दैचोरी खायो, गोपिनीलाई मोहनी लगायो। एका भोलि दैचोरी खायो, गोपिनीलाई मोहनी लगायो। गोपिनीलाई मोहनी लगायो, गोपिनीलाई मोहनी लगायो, गोपिनीलाई मोहनी लगायो। श्री राधे। जलमा हरि थलमा नि हरि, पाइन्न दर्शन मैले केही गरी। जलमा हरि थलमा नि हरि, पाइन्न दर्शन मैले खै केही गरी।
होला। जय होस्। त्यसै गरी अर्को हुनुहुन्छ अमेरिका मियामी निवासी मानस्वी खत्री। मानस्वी खत्रीज्यूले आफ्नो हजुरमुमा मामा घरको निर्मला शाही, मुमा मनिता शाही, बुबा सन्तोष खत्रीको सम्झनामा उहाँले दान गर्नुभएको छ रु 10,111 रुपियाँ। उहाँको निम्ति पनि जोरदार ताली बजाइनु। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। र अमेरिकादेखि पनि यो भागवतलाई माया सम्मान गरेर उहाँले दान गर्नुभएको छ। उहाँको वैदेशिक यात्रा सफल रहोस् र अत्यन्त टाढा टाढाबाट पनि यो हाम्रो महायज्ञलाई माया गरेर यो विराट मानव महायज्ञ सम्पन्न होस् भन्ने कामना गर्दै टाढा टाढाबाट नै यहाँ सहयोग गरिनुभएको छ। त्यसै गरी कैलाली जिल्ला टिकापुर वडा नम्बर 9 निवासी वीरेन्द्र शाह ज्यूले पनि यो विराट ज्ञानयज्ञमा सहयोग गर्नुभएको छ। सफल युवा व्यवसायी वीरेन्द्र शाह, सन्तोषी माता काष्ठ उद्योग प्रणाली चन्द्रगिरी 1 काठमाडौँमा उहाँले व्यवसाय सञ्चालन गर्नुभएको छ र उहाँको काष्ठ उद्योग अत्यन्त फर्स्ट हाउस डेडी देवी माताले जय कल्याण गरून्। उहाँको व्यवसायको हामी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै श्रीमती लक्ष्मी शाह, छोरी शिवासनी राज्य लक्ष्मी शाह, उहाँहरूको लागि पनि जोरदार ताली बजाइनु होला र यहाँ आइदिनु होला। 10,111 रुपियाँ जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्, भगवान श्री नारायण जय कल्याण गरून्। र यो हाम्रो यही 55औं विराट ज्ञानमाज्ञको अध्यक्ष हुनुहुन्छ हाम्रो निर्मला दिदी, उहाँको दिदीको छोरा हुनुहुन्छ र यो सम्मान लिन पनि उहाँ दिदी नै आइदिनु होला। उहाँको निम्ति जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी काठमाडौँ जिल्ला निवासी विष्णुदेवी ढकालज्यूले यो विराट ज्ञानको लागि सहयोग गर्नुभएको छ रु 2100 रुपियाँ। उहाँको निम्ति जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। र स्वर्गीय खगेन्द्र ढकाल सरको सम्झनामा डेढी थुम्का मावि ढोडिनीको पूर्व शिक्षक हुनुहुन्छ उहाँ छोरा समाजसेवी नवराज ढकाल मार्फत यो विराट ज्ञानमाज्ञमा सहयोग प्राप्त भएको छ। उहाँको निम्ति जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी मण्डनदेवपुर वडा नम्बर 8 निवासी होमप्रसाद गौतमज्यूले यो विराट ज्ञानमार्गको लागि सहयोग गर्नुभएको छ 10,555 रुपियाँ। जोरदार ताली बजाइनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। र हाल उहाँ अमेरिकामा रहनुभएको छ, उहाँ अमेरिकामा बस्नुहुन्छ। निज छोरा पावेल कुमार शाहलाई यो सम्मान ग्रहण गरिदिनु भन्ने यहाँ लेखिएको छ। त्यसो हुनाले हामी यो 55 विराट ज्ञानमार्गका प्रचार प्रसार स्मृति प्राप्त होस्। र दिपेश लम्सालजीको बनेपामा उहाँको व्यवसाय सञ्चालन गर्नुभएको छ र मोटर सम्बन्धी व्यवसाय छ उहाँको, र उहाँको व्यवसाय पनि सफलतापूर्वक बितोस् भन्ने कामना गर्दै यो पनि हाम्रो हामी दिँदैछौँ पावेल ज्यूलाई, उहाँको निम्ति पनि जोरदार ताली बजाउनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। कुमारी ढुङ्गानाज्यू, यज्ञ कुमारी ढुङ्गानाज्यूले सहयोग गर्नुभएको छ रु 1150 रुपियाँ। कृपया मण्डप आइदिनु होला, उहाँको लागि पनि जोरदार ताली बजाउनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी मण्डनदेउपुर वडा नम्बर 11बाट हुनुहुन्छ नवराज पराजुलीज्यू, उहाँले सहयोग गर्नुभएको छ रु 1150। कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्, भगवान श्री नारायण जय कल्याण गरून्। त्यसै गरी मण्डनदेउपुर वडा नम्बर 9बाट हुनुहुन्छ सावित्रा तिवारीज्यू, सावित्रा तिवारीज्यू, हाम्रो निर्मला दिज्यू माथि आउनु होला, माला ल्याइदिनु होला, रुद्राक्षको माला। समितिका साथीहरूले रुद्राक्षको माला। पनि सहयोग गर्नुभएको छ रु 2655 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। र कुन्ताबेसी आमा समूहको हामी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र आमा समूहको तर्फबाट एकजना यहाँ आइदिनु होला। समूहको अध्यक्ष को को हुनुहुन्छ? कल्याण होस्, मङ्गल होस्। र सम्पूर्ण आमा समूहहरूको लागि पनि जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्। र श्रद्धालु भक्तहरू, यदि हजुरहरूलाई पनि यो विराट ज्ञान महायज्ञमा आफूले जो सकेको केही दान गर्ने इच्छा छ भने हाम्रो काउन्टर खुला छ। सभानायक बन्न चाहनुहुन्छ भने हाम्रो काउन्टर खुला छ, बन्न सक्नुहुनेछ। यो अत्यन्त शुभ कार्य छ जुन खानेपानी मानिसको जीवनमा नभई नहुने महत्त्वपूर्ण जल, महत्त्वपूर्ण पानी भनिन्छ। त्यसो हुनाले यहाँ पानीको निम्ति घर घरमा धेरै समुदायले यहाँ पानी खाने जुन महान योजनाको साथ लगाएको श्रीमद् भागवत ज्ञान महाज्ञामा हजुरले पनि आफूले जो सकेको दान गर्नुहुन्छ। त्यसो हुनाले यदि सक्नुहुन्छ भने दान गर्नुहोला भन्ने जानकारी गराउँदै।